हेलो साथीहरू, आज हामी काठमाडौँ महानगर स्कलरसिपको पास्ट इयर क्वेसन लिएर आएको छु। त्यसैले तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट भिडियो हुनेछ। यदि महानगरमा तपाईले इन्ट्रान्स दिएर +2 फ्रीमै पढ्न चाहनुहुन्छ भने चाहिँ हामीले आज यो क्वेसन हेर्नुहोस्, यो 2081 सालमा सोधेको क्वेसन हो। तपाईलाई थाहै छ महानगरको इन्ट्रान्समा क्वेसन हामीले स्टुडेन्टलाई लान दिँदैन बाहिर, त्यसैले यो मेमोरी बेस्ड क्वेसन हो। जसले इक्जाम दिएको छ उनीहरूसँग सोधेर पुरै 100वटा क्वेसन बनाएको छ र तपाईले कन्फर्म गर्नको लागि जसले इक्जाम पास्ट इयरमा दिएको छ तिनीहरूसँग सोद्धा नि भयो, यही क्वेसनहरू आएको थियो। त्यसैले कन्फर्म छ यही क्वेसन हाम्रो पास्ट इयरकै हो र तपाईहरूको लागि यस्तै क्वेसन यसपालि पनि आउने हो। त्यसैले तपाईहरूलाई यो एकदम जरुरी हुन्छ। त्यसैले आज हामी कम्प्लिट गर्छौँ। आज हाम्रो इङ्ग्लिसको 30वटै गर्नेछौँ, अर्को दिन म्याथ र साइन्सको पनि आइहाल्छ, टेन्सन गर्नै पर्दैन। र यदि तपाईले महानगरमा इन्ट्रान्स दिन चाहनुहुन्छ, राम्रो मार्क्स ल्याएर स्कलरसिपमा 11 12 पढ्न चाहनुहुन्छ भने तपाईहरूको लागि हामीले अनलाइन क्लास पनि गराइरहेका छौँ, जसको फी टोटल 500 छ। त्यो तपाईले अनलाइन क्लास हाम्रो 17 गतेबाट स्टार्ट हुन्छ। सुरुबाट टोटल सिलेबस हामी कभर गराउँछौँ, त्यसको लागि टेन्सनै लिनु पर्दैन। च्याप्टर वाइज पढाउँछौँ, त्यही च्याप्टरहरूबाट तपाईको क्वेसन आउने हो। पहिलेदेखि हामीलाई सिलेबस थाहा छ कि तपाईको 8, 9, 10 बाट मात्रै आउँछ, त्यहीबाट। र 3वटा मेन सब्जेक्ट छ, इङ्ग्लिस, म्याथ पनि कम्पलसरी म्याथ र साइन्स मात्रै, र जीके 10वटा हुन्छ। सबैको लागि हामीले सबै कुरा प्रिपेयर गरिसकेका छौँ, मात्रै तपाईले लाइभ क्लास एटेन्ड गर्नु पर्यो। मजाले तपाईले यसमा आएको सबै क्वेसनहरू कभर गर्न सक्नुहुन्छ। हामीले त्यसको लागि तपाईले फी मात्रै 500, जसमा लाइभ क्लास त 3 घन्टा एभ्रिडे हुन्छ नै, त्यो सँगसँगै लाइभ क्लासको रेकर्डेड भिडियो भयो, महानगरमा इक्जाम कुन फर्म्याटमा हुन्छ, कति क्वेसन आउँछ, त्यसको लागि प्र्याक्टिसको लागि सधैँ शनिबार हामीले इक्जाम पनि लिन्छौँ। भन्नाले महानगरको मोडेलमा हामीले विकली इक्जाम लिन्छौँ, च्याप्टर वाइज डेली पनि इक्जाम हुन्छ, नोट सबै दिन्छौँ, टेन्सन गर्नै पर्दैन। क्वेसनहरू एकदम धेरै दिन्छौँ, त्यही प्र्याक्टिस गर्ने, त्यहीबाट क्वेसनहरू आउने हो। त्यसैले यी सबै कुराहरू पाउन चाहनुहुन्छ भने आजै जोइन गर्नुहोस्, आजैबाट यो कुराहरू पाउनुहुन्छ। र लाइभ क्लास 17 गतेबाट स्टार्ट हुन्छ। 17 गतेभन्दा ढिलो भयो भने फी हाम्रो 1000 भइहाल्छ, 17 गतेसम्मको लागि मात्रै 500 छ है। अब तपाईले डिटेल अझै बुझ्नु छ भने यसमा म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। अब हामी क्वेसन गर्नतिर गइहालौँ। हेर्नुहोस्, 1 नम्बरमा क्वेसन के आएको थियो, एकदम सजिलो इफ क्लाउजको क्वेसन आएको थियो। यसमा के भनेको छ, if you heat the ice, हेर्नु सब्जेक्ट प्लस के छ, V1 छ। अब हामीले यहाँ इफ क्लाउजमा सब्जेक्ट प्लस V1 छ भने अर्कोमा के हुन्छ त, मेन क्लाउजमा के हुन्छ त? यहाँ हेर्नुहोस् टाइप 0 भन्नाले यो जेनरल ट्रुथ हो कि आइसलाई तपाईले के गर्नुहुन्छ, तताउनुहुन्छ भने त्यो पानीमा परिणत हुन्छ नै, यो ट्रुथ हो। त्यसैले यसमा के हुन्छ, इफ क्लाउजमा नि के हुन्छ, सिम्पल प्रेजेन्ट छ भने जेनरल ट्रुथमा मेन क्लाउजमा नि के हुन्छ, सिम्पल प्रेजेन्ट नै हुन्छ। यदि ट्रुथहरू नभएको भए तब हाम्रो फ्युचर हुन्थ्यो, सिम्पल फ्युचर। तर यहाँ के हुन्छ रे, सिम्पल प्रेजेन्ट। किन? किनभने यो हाम्रो जेनरल ट्रुथ हो। त्यसैले यसमा के हुन्छ, सिम्पल प्रेजेन्ट हुनको लागि यहाँ हेर्नुहोस् यो सिङ्गुलर सब्जेक्ट छ, त्यसैले यहाँ हेर्नुहोस् यो प्लुरल सब्जेक्ट थियो, त्यसैले V1 लागेको छ। यहाँ सिङ्गुलर छ, त्यसैले के लाग्छ, V5 लाग्छ। V5 यहाँ ए नम्बरमै छ, ए नम्बरकै सही आन्सर। कति सजिलो, यस्तै क्वेसन आउने हो। अब जाम 2 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, either the sculptures or the paintings खाली ठाउँ इन the museum भनेछ। स्कल्पचर्स भनेको के हुन्छ, हातले बनाएको कुनै कलाहरू हुन्छ, त्यसलाई स्कल्पचर्स भन्छ र पेन्टिङ त थाहै छ। यसमा के लाग्छ, यो हेर्नुहोस् हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्टको कङ्कर्डको क्वेसन छ, कति सजिलो। आइदर और छ, के अनुसार लगाउने, नजिकको अनुसार, नजिकको सब्जेक्ट अनुसार भन्नाले नजिक the painting छ र the paintings भन्नाले यो प्लुरल भयो, त्यसैले यहाँ प्लुरल एक्जुलेरी भर्ब लाग्छ, जुन के हो, यो त सिङ्गुलर भइहाल्यो, आर यहाँ लाग्छ। वाज वेयरको त कुरै हुँदैन, यहाँ पास्टको टाइमहरू छैन भने पास्टमा त जाँदै जाँदैन, त्यो त सिम्पल कुरा भइहाल्यो। अब जाम अर्कोमा, अल that खाली ठाउँ is not gold. यो प्रोभर्ब्स एकदम धेरै युज गर्छ। यहाँ के लाग्छ त, अल that, यहाँ हेर्नुहोस् हामीले धेरैचोटि यो सेन्टेन्स सुनिसकेको, के हुन्छ, अल that glitters भन्नाले के हुन्छ, सबै चम्किने चिज गोल्ड हुँदैन भन्न खोजेको। All that glitters is not good. यहाँ तपाईँले भन्नुहुन्छ सर यहाँ त के छ रे? इज, यहाँ एस लागेको छ, तब यहाँ इज कसरी आउन सक्छ? तर यो अल that glitters एउटा के सिङ्गुलर नाउनको रूपमा भइहाल्छ, त्यसैले यो के हुन्छ? इज लाग्छ। अल यदि मान्छेहरूको लागि कन्टेबल नाउनको लागि युज गरेको हुन्छ त्यति बेला अलसँग के हुन्छ? आर अथवा प्लुरल लाग्छ। अनकन्टेबलको साथ अल छ भने त्यति बेला के हुन्छ? सिङ्गुलर हुन्छ। त्यो पनि तपाईलाई थाहा राख्नु पर्यो। अब अर्कोमा जाऊँ, 4 नम्बरमा the sentence के छ? Will she buy a new sari tomorrow. यो के हो रे? यस नो क्वेसन हो। यसलाई हामीले के गर्नु पर्यो त? यसलाई हामीले अब अफर्मेटिभमा बनाउनु पर्यो। अफर्मेटिभ त्यो पनि एसर्टिभ सेन्टेन्स भन्नाले क्वेसन मार्क हटाउनु पर्यो। यहाँ केही भनेको छैन कि हटाउनु पर्यो, के गर्नु पर्यो, आफै अप्सन हेरेर बुझ्नु पर्छ है त्यो कुरा। अब त्यसको हामीलाई सिम्पल छ, हामीले एउटा एसर्टिभ सेन्टेन्सलाई यस नोमा बनाउँदा के गर्छौँ? हामीले एक्सिलरी भर्बलाई सब्जेक्टको अगाडिमा राखिदिन्छौँ। अहिले जस्ट अपोजिट, अब सब्जेक्टको के गर्छौँ? एक्सिलरी भर्बलाई अब यहाँ अपोजिट कुरा छ भने पछाडि गरिदिन्छौँ। भन्नाले विललाई अब के गर्छौँ? सब्जेक्टभन्दा पछाडि भन्नाले पहिला सब्जेक्ट सी, त्यसपछि विल र त्यसपछि यसमा त केही चेन्जै गर्नु पर्दैन, त्यसैले buy a new sari tomorrow, यानि कि हाम्रो ए नम्बरकै सही एन्सर हो। यसमा हेर्नुहोस् विलमा बी पनि थपिदिएको छ, यिनीहरू सबै रङ छ। यस नो क्वेसनलाई अब तपाईले एसर्टिभ बनाउनुहुन्छ भने त्यति बेला, यानि कि एसर्टिभ भनेको क्वेसन मार्क नभएको, त्यति बेला के गर्नुपर्छ? सब्जेक्ट भन्दा अगाडि आएको एक्सिलरी भर्बलाई फेरि पछाडि गरिदिनु पर्छ। सिम्पल कुरा छ जुन ए नम्बरमा छ। यति सजिलो क्वेसन आउँछ। अब जाम यो क्वेसन यहाँ के भनेको छ? The negation of the sentence only she can solve it. यहाँ हाम्रो निगेसन सेन्टेन्स सोधेको छ। यो सेन्टेन्सको के छ sentence? Only she can solve it, त्योले मात्रै सोल्भ गर्न सक्छ भनेर भनेको छ। यसको निगेसन सेन्टेन्स भनेको यसको उल्टो, यहाँले दिएको कथनको उल्टो कथन दिने सेन्टेन्स चाहियो। अब यहाँ भनेको छ त्यसले मात्रै सोल्भ गर्न सक्छ, यसको उल्टो अब कथन दिने, त्यसले मात्रै होइन अरूले पनि सोल्भ गर्न सक्छ, त्यही भन्छौँ हामी। त्यो हाम्रो ठ्याक्कै कहाँ छ? बी नम्बरमा हेर्नु त, she is not the only one to solve it, यो हाम्रो यसको सही एन्सर हुन्छ। अब जाऊँ अर्कोमा के छ? Rohan is having his house. हेर्नुहोस् काउजेटिभ अर्को के छ? यहाँ ह्याभ छ र अब्जेक्ट छ। जहिले पनि ह्याभ पछि अब्जेक्ट आउँछ भने his house त his house object भयो। अब्जेक्ट बाहेक यदि मान्छेहरू आएको छ भने अथवा इन्डाइरेक्ट अब्जेक्टहरू आइडियो आएको छ भने त्यति बेला हामी के गर्छौँ? त्यति बेला हामीले यो एजेन्ट हो भनेर सोच्छौँ, त्यति बेला हामीले अर्को केही सोच्नुपर्छ। तर अहिले हाम्रो यदि यहाँ अब्जेक्ट आइसक्यो भने त्यति बेला त हामी के गर्छौँ? यहाँ सधैँ V3 को युज गर्छौँ। काउजेटिभ भर्बमा त पढेको छौँ र V3 यहाँ बी नम्बरमा छ, बी नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को, प्लिज ट्राई not to, यहाँ फेरि मेक र त्यसपछि के छ? फेरि मी। यहाँ हेर्नुहोस् मी छ, यो हाम्रो मी भएपछि यो मी भनेको त कुनै पर्सन होला, मी भनेको मलाई आफैले भनेको छ, त्यो पनि पर्सनै भयो। त्यति बेला मेक पछि यदि एजेन्ट छ भने यो पनि काउजेटिभ भर्बकै हो। के रे मेक पछि एजेन्ट छ भने त्यति बेला हामीले सिम्पल पढाएको छौँ, V1 लगाउँछौँ भन्नाले हाम्रो के हुन्छ? हाम्रो V1 भन्नाले क्यारी हुन्छ। तपाईँले यस्तो सेन्टेन्सहरू धेरै सुन्नुभयो होला, don't make me laugh भन्नाले लाफ पनि त V1 नै हो। त्यति बेला तपाईँले यसरी इङ्ग्लिसहरूको सेन्टेन्सबाट पनि तुलना गरेर मजाले लगाउन सक्नुहुन्छ। काउजेटिभ भर्बमा त पढेकै हुनुहुन्छ यो कुराहरू। अब जाऊँ 8 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, do you know where Rahul is. Rahul कहाँ छ के तिमीलाई थाहा छ भनेर सोधिरहेछ यहाँ क्वेसन। त्यसपछि अर्कोले एन्सर के दिएको छ, ही खाली ठाउँ बी एट his home. यहाँ अप्सनहरूमा मोडल एक्सिलरी भर्ब छ, कुन यहाँ उपयुक्त हुन्छ त त्यो हामीलाई टिक लगाउनु पर्यो। हेर्नुहोस् कसैले तपाईँलाई यदि क्वेसन सोध्यो कि कुनै तपाईँको साथीको बारेमा त्यो कहाँ छ, तपाईँले के एन्सर दिनुहुन्छ त? त्यो घरमा हुन सक्छ। अब 90% त घरमै हुन्छ सधैँ भन्नाले घरमा हुन सक्छ भनेर तपाईँले एन्सर दिनुभयो। कहिलेकाहीँ त्यो त अर्को ठाउँ पनि जान सक्छ भन्नाले अब पोसिबल धेरै सम्भावना घरमै भएकोले त्यो घरमा हुन सक्छ, पोसिबिलिटीवाला तपाईँले सेन्टेन्सको भन्नाले तपाईँले मोडल एक्सिलरी भर्बको युज गर्नुहुन्छ। र यहाँ त्यसको लागि के त्यो कुड पनि हुन सक्छ, माइट पनि हुन सक्छ, तर यसको कन्टेक्स्टमा सबभन्दा राम्रो हाम्रो माइट हुन्छ है। ग्रामरली हाम्रो Correct, he might be at his home. तर दुइटैले जनाउँछ, यदि माइट नभएको भए कुड पनि हामी लगाउन सक्थ्यौँ। अब जाम अर्कोमा, which sentence has the correct use of modal verb to express ability. Ability जनाउनको लागि, एबिलिटी भन्नाले गर्न सक्छु भनेर, सक्छ भनेर जनाउनको लागि त्यस्तो वाला यहाँको मध्ये कुन सेन्टेन्सले, कुन सेन्टेन्सको मोडल एक्जुलरीले जनाइरहेको छ भनेर भनिरहेछ। हेर्नुहोस्, सुडले के जनाउँछ? कसैलाई तपाईँले केही कुरा भनिराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ भने सुझावको लागि सुडको युज गर्छ भन्नाले यो एबिलिटीलाई जनाउँदैन। यो हेर्नुहोस्, क्यानै सबभन्दा के हो, सबभन्दा हाम्रो मोडल एक्जुलरी भर्ब जसले के एबिलिटीलाई जनाउँछ। जस्तै I can do it, म काम गर्न सक्छु भन्नाले क्यानले नै के हो, यो हाम्रो एबिलिटी जनाउने मोडल एक्जुलरी भर्ब जसले एबिलिटी एक्सप्रेस गर्छ। यसैले यही हाम्रो सही आन्सर हो। मस्टको त हामीले कुनै कुरा निषेध गर्नु पर्यो अथवा रिक्वायर्ड छ भने त्यति बेला त्यस्तो बेलाहरूमा हामीले के गर्छौँ, हामीले यो मस्टको युज गर्छौँ। र माइट भनेको त त्यही हामीले पोसिबिलिटीवाला बेलामा युज गर्ने हो, यो त अगाडि नै भनिसके। अब जाम अर्कोमा, के छ 10 नम्बरमा, the doctor खाली ठाउँ suggestion we accept is working in a government hospital. यो पनि कनेक्टिभमा पढ्छौँ। यहाँ हेर्नु the doctor, त्यसपछि यहाँ के हुन्छ त सजेसन we accept. Suggestion कसको एक्सेप्ट गर्ने हो? डक्टरको। कसको? डक्टरको। भन्नाले यहाँ हामीले केमा टिक लगाउनु पर्छ? हुजमा। तपाईँले यसलाई नेपालीमा कन्भर्ट गरेर पनि गर्न सक्नुहुन्छ सिम्पलमा। यसको रुलहरू पनि हुन्छ, कनेक्टिभमा त पढ्ने नै छौ जब च्याप्टर पढ्छौ भने। The doctor whose suggestion के अरे हुज सजेसन we accept. हामीले यहाँ सजेसनको कुरा आएछ, सजेसन कसको एक्सेप्ट गर्ने हो? डक्टरको। त्यसैले यहाँ हामीले हुज लगाएको है। The doctor यहाँ कनेक्टिभ जोड्नु पर्यो। हु भनेको त सब्जेक्टको लागि युज हुन्छ, द्याट त द्याट भनेको अब्जेक्टहरूको लागि युज हुन्छ, वेयर ठाउँको लागि युज हुन्छ, तपाईँलाई थाहै छ। यहाँ हाम्रो उपयुक्त हुज नै हुन्छ, नेपालीमा चेन्ज गरेर बुझेर पनि लगाउन सक्नुहुन्छ। That doctor, त्यसपछि खाली ठाउँ सजेसन we accept. कसको सजेसन एक्सेप्ट गर्छ? डक्टरको। त्यसैले the doctor जसको भन्नाले जसको सेन्स कसले दिन्छ? हुजले दिन्छ। Whose suggestion we accept is working in a government hospital. अब जाम अर्को क्वेसनमा के छ? Manima is a wonderful lady. के रे यो मनिमा छ जुन एकदम वन्डरफुल लेडी छ भनेर भनेको छ। यहाँ पनि हामीलाई यो डब्लुएच वर्डहरू छन् जुन कनेक्टिभको बेला युज गर्छौँ कनेक्ट गर्नको लागि, यो यसलाई हामी प्रोनाउन भन्न सक्छौँ। त्यो अब यहाँ कुन बेला युज गर्ने त? हुम युज गर्ने, एट हुम, हु युज गर्ने, एट हुम युज गर्ने, अथवा मात्रै हुम युज गर्ने कि विथ हुम युज गर्ने, के गर्ने? हेर्नुहोस् के छ, फेरि सेन्टेन्स राम्रोसँग बुझ्ने त्यत्तिकै पनि लगाउन सक्नुहुन्छ। Manima is a wonderful lady, के हो? वन्डरफुल लेडी हो। त्यसपछि खाली ठाउँ एभ्री वान can trust, उसलाई के गर्छ? सबैले ट्रस्ट गर्छ। कसलाई ट्रस्ट गर्छ? यहाँ त उसलाई को अर्थ दिनु पर्यो, तब त उसलाई सबैले ट्रस्ट गर्छ, त्यही अर्थ दिन खोजेको हो। अब अर्को हु भनेको जो सबैलाई मन पर्छ त्यो त भन्न खोजेको होइन। हु यहाँ हेर्नुहोस्, हु लगाउँदाखेरि यो पनि ध्यान राख्नुपर्छ, सिम्पल कुरा। हु लगाउँदाखेरि एकैचोटि के भर्ब आउँछ, यहाँ फेरि सब्जेक्ट आउँदैन, एभ्री वान छ। हु तपाईँले सोच्दा होइन अलिअलि त हु पनि लागिरहेको छ सर जस्तो तपाईँलाई लाग्यो भने त्यति बेला हु लगाउनु छ भने त्यसपछि जहिले पनि एकैचोटि हाम्रो भर्ब आइहाल्छ, त्यो एक्जुलरी होस् अथवा मेन भर्ब होस्, फेरि हाम्रो सब्जेक्ट आउँदैन। त्यसैले तपाईँले ख्याल गर्नुपर्छ। अब हामीले यहाँ सब्जेक्ट आएको छ भने त्यति बेला हु त लाग्दै लाग्दैन। त्यसपछि हाम्रो हेर्नुहोस् यो हुम, हुम भनेको के अर्थ दिन्छ? जसलाई भन्नाले Manima is a wonderful lady, whom लगायो भने हुम एभ्री वान can trust, जसलाई सबैले ट्रस्ट गर्छ भन्नाले त्यही एन्सर हुन्छ। तर यहाँ एट हुम छ, एटको जरुरी छैन, त्यसैले एट हुम होइन, सिम्पल हुम लगाउँछौँ। कनेक्टिभमा रुल सहित राम्रोसँग पढ्छौँ, टेन्सन लिनै पर्दैन। अब यहाँ हेर्नुहोस्, in the sentence he can run very fast, यहाँ सेन्टेन्स छ, बेसी कुरा पनि सोध्छ। हेर्नुहोस् यो 7-8 क्लासमा पढेको, the word very fast and fast is, यो वर्ड जुन छ भेरी फास्ट र एकचोटि फास्ट मात्रै, भेरी फास्ट र फास्ट कुन वर्ड हो त? के बोथ are adjective हो त? एडजेक्टिभ भनेको त 5-6 क्लासमा पढेको। एडजेक्टिभले के गर्छ रे? एडजेक्टिभले सब्जेक्टको विशेषता बताउँछ। के भेरी फास्टले सब्जेक्टको विशेषता बताएको हो त? भेरी फास्ट भन्नाले एकदम फास्ट, के गरिरहेछ? एकदम फास्ट दौडिरहेको छ भन्नाले यसले त सब्जेक्टको होइन, यसले त भर्बको विशेषता बताइरहेछ भन्नाले भर्बको बताइरहेछ भने त्यो एडजेक्टिभ हँदै होइन, त्यो के हो? त्यो एडभर्ब हो। भन्नाले भेरी फास्ट के भयो? एडभर्ब भयो। र तब कुरा रह्यो फास्टको, फास्टको मात्रै कुरा गरौँ। फास्ट पनि के हो त? फास्ट पनि कसको विशेषता मात्रै? फास्ट पनि हेर्दाखेरि त्यो धेरै फास्ट दौड्नु अथवा त्यतिकै फास्ट दौड्नु भन्नाले त्यो सबै रनकै विशेषता बताइरहेछ, भर्बकै विशेषता। यो भेरी फास्ट भन्नुहोस् अथवा फास्ट भन्नुहोस्, दुईटैले भर्बकै विशेषता बताइरहेको छ। त्यसैले यो के भयो? दुईटै भेरी फास्ट भन्नुहोस् फास्ट भन्नुहोस् के हो? एडभर्ब हो। भन्नाले बोथ are adverb हुन्छ। अब जाऊँ अर्कोमा, Metal is heavier than wood. Metal के हो रे? हेभियर हो वुड भन्दा। अब त्यसपछि त्यही अर्को सेन्टेन्समा भन्दाखेरि wood is not अनि त्यसपछि खाली ठाउँ के हुन्छ त? हेर्नुहोस् के छ रे? मेटल हेभियर हुन्छ के भन्दा? वुड भन्दा। अब यहाँ लेख्नु पर्यो वुड is not, के हुन्छ? वुड अब हेभियर हुँदैन मेटल भन्दा, त्यही लेख्नु पर्यो। अब त्यसको लागि यहाँ लाइटरको त कुरै आएन, किन आएन? किनभने नोट भनिसकेको छ। भन्नाले अब त हामीले भन्नु पर्यो कि वुड के हुन्छ? हेभियर हुँदैन मेटल भन्दा। अब त्यसैले हेभियरकै कुरा आउँछ यहाँ। अब हेर्नुहोस् यसमा के छ रे? एज हेभी एज मेटल र एज हेभियर एज मेटल। हेर्नुहोस् इआर लागेको त द्यानको अगाडि मात्रै हुन्छ, यहाँ द्यान छँदै छैन, त्यसैले डीको त हुँदै हुँदैन, त्यसैले हाम्रो सी नम्बरकै सही आन्सर भयो। यसरी दिमाग लगाएर गर्न सक्नुहुन्छ। अब जाऊँ 14 नम्बरमा, यहाँ के छ हेर्नुहोस्, the woman sang a lullaby. Lullaby भन्नाले के हुन्छ? यो भन्नाले हाम्रो लोरी नेपालीमा भन्दाखेरि भन्नाले बच्चाहरूलाई सुत्ने बेलामा सुनाउने सङ, त्यो lullaby soft to her infant भनेको छ। भन्नाले के हामीलाई के भनेको छ कि एउटा वुमेनले के सुनाइरहेको छ आफ्नो बच्चालाई, लुल्याबी भन्नाले लोरी सुनाइरहेको छ भनेर भनेको छ। अब यहाँ हामीलाई सोधेको छ the word लुल्याबी मिनिङ भन्नाले त्यही लोरी भनेको के हुन्छ त ठ्याक्कै, त्यसको हाम्रो ठ्याक्कै एन्सर के हुन्छ? अ सुथिङ सङ, के अरे song sung to put a baby to sleep, चाहिँ बच्चालाई सुताउनको लागि सुनाउने गीत नै हो के यो लुल्याबी भन्नाले लोरी। त्यसैले यही हाम्रो सही एन्सर हुन्छ, एकुरेट। अर्को पनि मिल्दो जुल्दो त सबै त्यस्तै त्यस्तै छ, तर एकुरेट ए नम्बरकै हुन्छ। अब जाऊँ 15मा, यहाँ के भनेको छ? What does net zero refers to environmental and sustainability context. यो नेट जिरो भनेको के हो त? नेट जिरो भनेको के हो? Balancing green house gas emission with the removal from the atmosphere हुन्छ है। भन्नाले कि ग्रिन हाउस ग्यास भनेको ग्रिन हाउस इफेक्ट गराउने ग्यास, यस्तो ग्यास जसले के गर्छ सूर्यबाट आएको हिटलाई अब्जर्भ गरेर त्यसले राख्छ र त्यसले गर्दाखेरि के हुन्छ एकदम टेम्परेचर बढाउँछ। तपाईँलाई त्यो कुरा थाहै छ। अब जाम अर्कोमा के भनेको छ, फ्यामिली is खाली ठाउँ युनिट अफ सोसाइटी आर्टिकलको हाम्रो यो क्वेसन छ। यसमा हेर्दाखेरि यो धेरै यो सेन्टेन्स युज गर्दाखेरि यो ल्याङ्ग्वेजवाला हो इङ्ग्लिस, यसमा रुल भन्दा पनि युज के गर्छ, धेरै युज के गरेको छ त्यो पनि हेर्नुपर्छ। यसरी हेर्दाखेरि फ्यामिली is हामीले रुल अनुसार हेर्दाखेरि इन्डिफिनिट छ, यो हामीले डिफाइन गरेको छैन, तोकिएको छैन भने ए अथवा एनको युज गर्छौँ, तोकिएको छ भने मात्रै दको युज गर्छौँ भनेर हामीले पढेको हुन्छौँ। यसरी हेर्दाखेरि त यहाँ family is a unit of society पनि हुनसक्छ, किनभने यहाँ डिफाइन सिफाइन केही गरेको छैन भन्नाले यो इन्डिफिनिट हो। तर धेरै जसो मैले यो सेन्टेन्स हेर्दाखेरि family is the unit of society नै हुन्छ भन्नाले दको युज यहाँ गर्छ, मैले हेरेको पनि छु धेरै ठाउँमा। त्यसैले यसमा द हाम्रो एकदम सही एन्सर हुन्छ। तपाईँले भन्नुहुन्छ कि सर एएन पनि त हुनसक्छ, तपाईँको यसको पोसिबल एन्सर ए पनि हुनसक्छ, एन त हुँदै हुँदैन, किनभने युनिट भनेको प्रनाउन्सिएसन गर्दाखेरि यु त सुरुमा हुन्छ भन्नाले प्रनाउन्सिएसन गर्दा युनिट हुन्छ भन्नाले अब अदेखि असम्म आयो भने मात्रै एनको युज गर्ने हो, नत्र हामीले ए को युज गर्ने हो। भन्नाले एन त हुँदै हुँदैन, ए पनि हुन सक्छ इन्डिफिनिट आर्टिकल भर्दाखेरि। तर फ्यामिली के हो, एउटा युनिट हो भनेर भन्दाखेरि त्यति बेला द नै हामीले धेरै हेरेको छौँ, युज गरेको र ल्याङ्ग्वेज हो इङ्ग्लिस, त्यसैले जे जुन धेरै युज गर्छ त्यही हाम्रो सही हुन्छ। त्यसैले यसमा द हाम्रो अहिलेको लागि मैले टिक लगाइदिएँ। अब जाऊँ 17 नम्बरमा, I went to खाली ठाउँ hospital to meet my relatives. हेर्नुहोस् हस्पिटल गइरहेछ, हेर्नुहोस् तपाईँलाई थाहा छ हस्पिटल होस्, स्कुल होस्, यो टेम्पलहरू होस्, जस मेन पर्पसको लागि यदि गइरहेको छ भने त्यति बेला नो आर्टिकलको युज हुन्छ, नथिङको। तर हस्पिटल गइरहेछ, तर यसले मेन पर्पस हो त हस्पिटलको रिलेटिभलाई भेट्न, हस्पिटलमा त इलाज गराउन जान्छ, बिरामी भएको बेला जान्छ। त्यति बेला यदि बिरामी भएको बेला हस्पिटल गइरहेको भए नथिङ हुन्थ्यो। तर अहिले त्यसले मेन पर्पसको लागि गइरहेको छैन, यो गइरहेछ रिलेटिभलाई भेट्नको लागि। त्यसैले त्यति बेला के हुन्छ, त्यति बेला द को युज गर्छ। तपाईँ यदि स्कुल पढ्न जानुहुन्छ भने त्यति बेला स्कुलको अगाडि के लाग्छ, कुनै पनि लाग्दैन स्कुलको अगाडि। तर तपाईँ स्कुल जानुहुन्छ तर पढ्न होइन, आफ्नो साथीलाई भेट्न, गर्लफ्रेन्डलाई भेट्न, त्यति बेला द को युज गर्नुपर्छ। भन्नाले मेन पर्पस जे, जस्तै हस्पिटलको हामीले बिरामीलाई इलाज गराउन जान्छौँ, त्यो मेन पर्पस भयो, त्यति बेला हामीले नो आर्टिकल। तर रिलेटिभलाई भेट्न गयो भने त आर्टिकल लाग्छ, त्यो पनि कुन द। त्यस्तै स्कुलमा होस्, टेम्पलमा होस्, मेन पर्पस भन्नाले स्कुलमा पढ्न जान्छ, त्यसको लागि नगएर तपाईँले घुम्न जानुभयो, त्यत्तिकै हेर्न जानुभयो, त्यति बेला तपाईँले स्कुलहरूमा पनि द, टेम्पलहरूमा पनि पूजा नगर्न अर्कै कामले जानुभयो भने त्यति बेला द को युज हुन्छ। र मेन पर्पसमा गएको छ भने तब केहीको युज हुँदैन, त्यो तपाईँले त थाहा गर्नै पर्यो। यो रुल पढ्छ आर्टिकल पढ्दा। She was married खाली ठाउँ एन अमेरिकन बोय। हेर्नुहोस्, she was married, she was married छ, वाज प्लस V3 छ भन्नाले यो प्यासिभ भोइसमा छ। प्यासिभ भोइसमा हेर्नुहोस् यो एन अमेरिकन बोय के होला त, सब्जेक्टलाई चेन्ज गरेर अब्जेक्टमा ल्याएको छ र त्योभन्दा अगाडि के लाग्छ, बाई लाग्छ भनेर तपाईँले बुझ्नु भएको हुन्छ हामीले यो प्यासिभ भोइसमा। तर म्यारिड आउने बित्तिकै यो के हो, भर्ब हो। म्यारिड भर्ब आउने बित्तिकै यो बाईलाई रिप्लेस गरेर के युज गरेको हुन्छ, हामीले टु युज गरेको हुन्छ। प्यासिभ भोइस एक्टिभ भोइस पढ्दाखेरि हामीले त्यो कुरा पढेको हुन्छौँ कि म्यारी आउने बित्तिकै हामी बाईको युज गर्दैनौँ, हामीले टुको युज गर्छौँ बाई सट्टा भन्नाले बी नम्बरको सही आन्सर हो। अब जाऊँ 19मा, यहाँ के भनेको छ, I love your house खाली ठाउँ the river. मलाई तिम्रो घर मन पर्छ, खाली ठाउँ रिभर त यहाँ प्रिपोजिसन भन्नु पर्यो, एट कि बाई कि टु कि इन। एट भनेको कुनै स्पेसिफिक ठाउँ जनाउनको लागि, जस्तै एट the हामी बस स्टेसन लेख्छौँ, एट भिलेज, एट जस्तै हामी स्टेजमा छौँ भने एट स्टेज भन्नाले कुनै एउटा स्पेसिफिक ठाउँ जनाउनको लागि एट, एउटा सानो ठाउँ जनाउनको लागि एटको युज गर्छौँ। र यो बाईको युज कहाँ गर्छौँ, बाई भनेर नजिक देखाउनको लागि। I love your के अरे हाउस बाई the river, तिम्रो के छ घर नजिक छ रिभरको, त्यसैले मलाई मन पर्छ। यहाँ हाम्रो करेक्ट एन्सर बाई नै हुन्छ, I love your house by the river. अब जाम अर्को क्वेसनमा, don't worry, यहाँ हेर्नुहोस् के आएको छ, इम्परेटिभ सेन्टेन्स। अर्को सेन्टेन्स के हुन्छ, के हुन्छ अरे प्रेजेन्ट कन्टिन्युअस। कहाँ छ present continuous, I am not living भन्नाले यही प्रेजेन्ट कन्टिन्युअस। हेर्नुहोस् अर्को the bus खाली ठाउँ before we reach the bus stop. हेर्नुहोस् के भनेको छ, the bus. अब यहाँ खाली ठाउँमा यति कुरा छ, के भएको होला त आफै सोच्नुहोस् त। हामी के भयो, the bus यहाँ छ लेफ्ट भन्नाले, लेफ्ट भन्नाले गयो, त्यसपछि त ह्याड अलरेडी लेफ्ट भन्नाले गइसकेको थियो। अब यसपछि अलरेडी लेफ्ट, अलरेडी पछि त जहिले पनि के हुन्छ, अलरेडी हामीले कति बेला युज गर्छौँ, यो हामीले पर्फेक्टमा मात्रै युज गर्छौँ र V2 मात्रै छ भने यो पर्फेक्ट छँदै छैन, त्यसैले यो त हुँदै हुँदैन। र ह्याड लेफ्ट, ह्याड छ भने अलरेडी हेर्नुहोस् आउन पनि सक्छ नआउन पनि सक्छ, तर यो कन्टेक्स्टमा हाम्रो ह्याड लेफ्ट भन्दा त एकदम राम्रो अप्सन त ह्याड अलरेडी लेफ्ट छ, त्यसैले हाम्रो बी नम्बरकै सही एन्सर हुन्छ। किनभने अझै सुन्नुहोस्, तपाईँले यसको राम्रोसँग बुझेर पनि एन्सर लेख्न सक्नुहुन्छ। The bus, अब त्यतिकै लेफ्ट गयो, बस गयो, before we reach the bus stop, के मात्रै बस हामीले के हामी जाने गयो अनि बस गइसक्यो त होइन, के भएको हुन्छ हामी पुग्नुभन्दा अगाडि नै बस गइसकेको हुन्छ। के हुन्छ, बस गइसकेको हुन्छ, त्यहाँ अब बस रहेको हुँदैन। भन्नाले पास्टमा पनि त्योभन्दा पास्टको यो कुरा छ कि हामीले पुगेको थियो बस स्टप, त्योभन्दा अगाडि नै बस के भएको थियो, गइसकेको थियो। र गइसकेको थियो भन्नाले त के हुन्छ, हाम्रो पास्ट पर्फेक्ट हुन्छ। पास्ट पर्फेक्ट कति बेला युज हुन्छ, जब के हुन्छ एउटा काम, जस्तै यो छ, हामी के भयो बस स्टपमा पुग्यो, यो काम छ, त्योभन्दा नि पछि, त्योभन्दा नि पास्टमा के भएको थियो, त्योभन्दा नि पास्टमा त्यो काम भइसकेको थियो, त्योभन्दा नि पास्टमा के यो त बस गइसकेको थियो, त्यो पुग्नुभन्दा पहिल्यै बस गइसकेको थियो, त्यसैले यहाँ पास्ट पर्फेक्टकै युज हुन्छ। यो टेन्स सिक्वेन्समा पनि राम्रोसँग पढ्छौँ। अब जाउँ 22 नम्बरमा, खाली ठाउँ her age she is working very hard. हेर्नुहोस् यहाँ दुईटा सेन्टेन्सहरू छ, कनेक्टिभको कुनै युज गर्नु पर्यो। Her age she is working hard, her age भन्नाले यसको एज अब धेरै होला, तैपनि त्यो के गर्छ, धेरै कामहरू हार्ड वर्क गर्छ, यानि कि एकदम मेहनत। She is working very hard भन्नाले एकदम धेरै कडा मेहनत गर्छ। अब त्यति बेला हामीले यहाँ उल्टो सेन्स दिइरहेको छ, हर एज भन्नाले त्यसको धेरै एज भइसक्यो होला, तैपनि त्यो काम एकदम धेरै गर्छ भन्नाले यहाँ उल्टो। र यो हर एज के हो, सेन्टेन्स हो, सेन्टेन्स होइन। सेन्टेन्स होइन भने उल्टोको अर्थ दिँदाखेरि हामी इन स्पाइट अफ अथवा डिस्पाइटको युज गर्छौँ। र यहाँ इन स्पाइट अफ त छैन, डिस्पाइट छ। यो अल्दो र थ्रु सेन्टेन्स भएको बेला युज गर्छौँ है। अब जाऊँ अर्कोमा, in which sentence is the word however used correctly. हाउएभरको use कहिले करेक्टली यहाँ गरेको छ सेन्टेन्समा हामीलाई सोधिरहेको छ। हाउएभर भनेको के रे, जब पनि त्यो सेन्टेन्स दिन्छ, त्यो अर्थ दिन्छ। र हाउएभरले के गर्छ रे, हाउएभरले दुईटा हाम्रो मेन क्लाउजहरूलाई के गर्छ, जोड्ने काम गर्छ। अब हेर्नुहोस् यो सुरुमा I want to go for a walk, त्यसपछि के त however it start to rain. हेर्नुहोस् यहाँ हाम्रो उल्टो अर्थ छ, I want to go for a walk, म वाकमा गएँ, it start to rain, यहाँ उल्टो छ। त्यसैले हामीले उल्टो अर्थ हुँदाखेरि त हामीले के लगाउँछौँ यस्तोमा हामी यहाँ सेन्टेन्सै छ भने अल्दो लगाउँछौँ अथवा के लगाउँछौँ, दो लगाउँछौँ। तर यहाँ हाउएभरको युज गरेको छ, त्यो हाम्रो हुँदै हुँदैन, त्यसैले यो करेक्ट युज पनि भएन। र हाउएभर पछि यहाँ हाम्रो कोमा पनि हुन्छ, त्यो पनि छैन, त्यसैले यो हाम्रो रङ हुन्छ। अब हाउएभर पछि के चाहियो, यहाँ कोमा पनि चाहियो, त्यसपछि सेन्टेन्स सुरु भएको हुन्छ है। अब त्यो हाम्रो के डी नम्बरमा हेर्नुहोस् त, the cake was delicious, एकदम राम्रो थियो। However it was a bit too sweet, cake के थियो, धेरै मिठो भए पनि के त्यो केक डिलिसियस थियो। यहाँ हाम्रो के छ, दुईटा क्लाउजहरू छ र उसलाई जोडेको हाउएभरले छ र हाउएभर पछि कोमा पनि छ। यहाँ हाम्रो यो करेक्ट एन्सर छ है। अब जाऊँ अर्कोमा, the correct question tag of the sentence let's go home. यति सजिलो tag question let's go, let's अगाडि छ जहिले पनि स्याल we. त्यसपछि अर्कोमा we have to, यसको पनि ट्याग क्वेसन कति सजिलो, have to छ, have to. हेर्नुहोस् मैले भनेको छु ट्याग क्वेसन पढाउँदाखेरि एक्सिलरी भर्ब हेर्ने र त्यसमा नोट जोडेर, यदि नोट यहाँ मेन सेन्टेन्समा छैन भने यहाँ नोट जोडेर गरिदिने। तर यसमा यो have के एक्सिलरी भर्ब हो त, have त एक्सिलरी भर्ब भित्र पनि पर्छ, तर ह्याभसँग यदि टु आएको छ अथवा ह्याभसँग यदि नाउन आएको छ त्यति बेला हामीले ह्याभलाई एक्सिलरी भर्ब मान्दैनौँ, मेन भर्ब मान्छौँ। र मेन भर्ब भनेको यो V1 हो। र V1 आउने बेलामा के युज गर्छौँ, डुको युज गर्छौँ। यसमा नोट छैन त्यसैले डन्ट, र त्यसपछि सब्जेक्ट के छ, वी छ भन्नाले don't we यसको एन्सर हुन्छ। भन्नाले क्या छ यसको एन्सर, ए नम्बरमै छ, यो हुन्छ। के रे ह्याभ पछि यदि V3 आयो भने, यहाँ V3 भएको भए तब त ह्याभलाई एक्सिलरी भर्ब मानेर ह्याभन्ट we गर्थे। तर ह्याभ पछि यदि टु छ, ह्याभ पछि यदि नाउन छ भने ह्याभलाई V1, has भएको भए V5 मानेर गर्थे। त्यो हामी ट्याग क्वेसनमा त पढेकै छौँ। 26मा जाऊँ, The correct reported speech of the sentence Suman said to me thank you so much for your help. यसको के बनाउनु छ हामीलाई? The correct reported speech, यसको रिपोर्टेड स्पिच बनाउनु छ। नाइरेसनको क्वेसन छ, के हुन्छ त? सुमन सेड टु मी के भन्यो कि thank you so much for your help. के हुन्छ? के सुमन सेड thank you? यो त हुँदै हुँदैन। सुमन टोल्ड मी, यस्तो thank you वाला वर्ड आयो भने यो टोल्डको सट्टा सेडको सट्टा एकैचोटि थ्याङ्क्ड भन्न मिल्छ र त्यो हाम्रो यहाँ सी र डीमा छ। Suman thanked me for my help, for my help भनेको छ। हेर्नुहोस् यो योर के हुन्छ? यो योर त मीमा चेन्ज हुन्छ किनभने सेकेन्ड पर्सन छ भन्नाले माई ठिकै छ, माई ठिकै छ। अब यसमा केही फरक छ भने सुमन थ्याङ्क्ड मी, यहाँ हेर्नुहोस् टूको बिचमा युज गरेको छ, यो दुईटा त हुँदै हुँदैन। यस्तो thank यूहरू कङ्ग्रेचुलेसनहरू भनेको छ भने डाइरेक्ट हामी लेख्न पाउँछौँ। दुईटामा कुनै ठिक होला, कुन ठिक होला त? यसमा हेर्नुहोस् टू त्यत्तिकै बिचमा युज गरेको छ, टू त हामीले युज गर्न पाउँदैनौँ। इम्परेटिभ सेन्टेन्सहरूको यदि हामीले रिपोर्टेड स्पिच बनाइरहेको छौँ भने त्यति बेला टू लेख्ने हो, तर यो त हाम्रो इम्परेटिभ सेन्टेन्स छैन भन्नाले टूको युज यहाँ गर्नै पाइँदैन भन्नाले यही सी नम्बरकै सही आन्सर छ Suman thanked me for यो my help है। अब माई कसरी आयो? यो हाम्रो चेन्ज भएर मीमा भन्नाले माई भएको है, second person change into object हुन्छ। अब जाम तिनीहरू नाइरेसनमा पढ्नुहुन्छ। अब जाम अर्कोमा, द के छ? Packet of biscuit has been eaten by the girl. एकदम सजिलो, यसको हामीले एक्टिभ भोइस बनाउनु पर्यो। बाई the girl सबभन्दा पहिला के गर्नु पर्यो? बाई the girl सब्जेक्टमा ल्याउनु पर्यो, सबैमा छ, सबैमा छ, ठिक छ। त्यसपछि के गर्नुपर्छ? ह्याज बिन इटेन छ, ह्याज बिन इटेनलाई हामीले एक्टिभमा चेन्ज गर्दा के गर्छौँ? ह्याज बिन इटेन भन्नाले के, यो हाम्रो कति बेला हामीले एक्टिभलाई प्यासिभ गर्दाखेरि ह्याज बिन लग्छौँ त? यदि प्रेजेन्ट पर्फेक्टमा छ भने त्यति बेला प्रेजेन्ट पर्फेक्टलाई हामीले प्यासिभ भोइसमा लग्दाखेरि ह्याजमा अथवा ह्याभमा के गर्छौँ? बिन थप्छौँ। अहिले जसको जस्ट अपोजिट हामीले के गर्छौँ? बिन हटाउँछौँ भन्नाले यसमा गर्ल्स छ भने ह्याजको सट्टा के युज हुन्छ? प्लुरलसँग त ह्याभ हुन्छ भन्नाले ह्याभवाला कुन कुन छ? यो छ, यो दुईटा त हुँदै हुँदैन, यो दुईटामा हुन सक्छ। अब त्यसपछि ह्याभ पछि के बिन त हटाइदिने, यसमा बिन राखेकै छ भन्नाले यो हुँदै हुँदैन। हाम्रो डी नम्बरकै सही आन्सर हो। प्यासिभबाट एक्टिभ बनाउँदाखेरि ह्याजमा बिन छ भने हटाउनु पर्यो, किन? किनभने हामीले एक्टिभबाट प्यासिभ बनाउन त पुरै सिकेको छौँ, जसको यहाँ रिभर्स हामीले गर्नुपर्छ। जब एक्टिभबाट प्यासिभ बनाउँछौँ, जब हामीले के गर्छौँ? प्रेजेन्ट पर्फेक्टलाई हामीले के गर्छौँ? ह्याजमा बिन जोड्छौँ र त्यसपछि V3 गर्छौँ। अहिले रिभर्स गरेको बिन हटाएको हो मात्रै है। अब जाम अर्को 28मा के भनेको छ? How do you feel if के रे photo journalist take your photography. यहाँ क्वेसन सोधेको त कस्तो फिल हुन्छ यदि तिम्रो फोटो तानिरहेछ फोटो जर्नलिस्टले। अब तपाईँले यहाँ फेरि भनेको छ I don't like, तपाईँले भन्नाले एउटा मान्छेले सोधेको छ अर्कोले भनिरहेछ I don't like. अब त्यसपछि यहाँको कुन सही आन्सर हुन्छ त? उसले भनेको मलाई मन पर्दैन र त्यसपछि चाहिँ यो सेन्टेन्सलाई कम्प्लिट गर्नु पर्यो, कुन यहाँ कम्प्लिट हुन्छ? हेर्नुहोस् लाइकले जहिले पनि के लिन्छ? लाइक पछि, लाइक त आफै भर्ब हो, तर लाइक भर्ब पछि जहिले पनि जिरोन्ड आउँछ भन्नाले V4 form आउँछ। V4 form कहाँ कहाँ छ? यहाँ छ, यहाँ छ, यहाँ छ भन्नाले यो तिनवटामा सही आन्सर हुन सक्छ। यहाँ हाम्रो ग्रामेटिकली करेक्ट भनेको ह्याभिङ my photograph taken हाम्रो यहाँ सही आन्सर हुन्छ है। अब जाम अर्कोमा, the passive voice of the sentence somebody follow me home every evening. यहाँ पनि सजिलो छ, यसलाई प्यासिभमा बनाउनु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो? अब्जेक्टलाई सब्जेक्ट ल्याउनु पर्यो। अब्जेक्ट के के छ? मी पनि अब्जेक्ट छ, मी छ, होम पनि अब्जेक्ट छ, तर मेनलाई यहाँ अब कसलाई यहाँ अप्सनमा लगेको छ त्यो हेरौँ। यहाँ लगेको मीलाई नै हो। मीलाई अब्जेक्टबाट सब्जेक्टमा लग्दा के हुन्छ? मी आईमा चेन्ज हुन्छ, सबैमा गरेको छ भन्नाले सबै ठिक छ अहिलेको लागि। त्यसपछि के भनेको छ? त्यसपछि हामीले के गर्नु पर्यो? अब हामी प्यासिभमा चेन्ज गर्दैछौँ भने टेन्स हेर्नु पर्यो। फोलोज छ, V5 छ भन्नाले सिम्पल प्रेजेन्ट छ। सिम्पल प्रेजेन्टमा के हुन्छ? त्यसलाई हामी प्यासिभमा चेन्ज गर्दाखेरि am is are plus V3 गर्नु पर्यो। अब सब्जेक्ट अनुसार यो युज गर्ने हो। यहाँ सब्जेक्ट I छ, आईसँग एम लाग्छ भन्नाले एम तिनवटैमा छ भन्नाले तिनवटा ए चारवटैमा छ चारवटै अहिले पनि ठिक छ। त्यसपछि हामीले के गर्नु पर्यो? भर्बलाई V3 फर्ममा लग्नु पर्यो। अब V3 मा यहाँ त बिङ लेखेको छ, V3 मा लगाएको छैन, गलत। यहाँ V3 मा लगाएको छ, यो ठिक हुन सक्छ। यहाँ लगाएको छैन, गलत, भन्नाले यो पनि गलत भइसक्यो। यहाँ पनि लगेको छ, यो दुईटा अब रह्यो। त्यसपछि के गरेको छ? फोलोड, त्यसपछि होम, ठिक छ। अब बाँकी रहेको चेन्ज हामीले भर्ब चेन्ज गरिसकेपछि बिचमा रहेको बाँकी कुराहरू लेख्छौँ र त्यसपछि के गर्छौँ? सब्जेक्टलाई अब्जेक्टमा लग्छौँ। अब हेर्नुहोस्, त्यो बिचमा रहेको सबै कुरा लेखेको छ र त्यसपछि के गरेको छ? सब्जेक्ट समबडीलाई अब्जेक्टमा लगेको छ। तर हामी प्यासिभ भोइस पढ्दाखेरि के पढेका थियौँ कि समबडीहरू लेख्नु पर्दैन। समबडी, they, वीहरूको यदि सब्जेक्टबाट अब्जेक्टमा लग्दाखेरि लेख्नु पर्दैन भन्नाले लेख्नु पर्दैन भन्नाले यहाँ लेखेको छ भन्नाले यो भन्दा त र यसमा लेखेको छैन है। त्यसैले यो भन्दा त यो हाम्रो सही आन्सर भयो। त्यसैले डी नम्बरको सही आन्सर हुन्छ, किनभने हामीले पढेका छौँ समबडी होस्, दे होस्, वीहरू हामीले लेख्नु पर्दैन। त्यसैले यहाँ लेखेको छैन भन्नाले यो हाम्रो मोर करेक्ट भयो। अब जाऊँ अर्कोमा, had I been a businessman, यो पनि हाम्रो if clause के हो। यहाँ हेर्नुहोस्, यो हाम्रो इफ क्लाउजमा के छ? ह्याड प्लस के छ? V3 छ। ह्याड I been भनेको छ भन्नाले यो ह्याड भयो, been V3, had plus V3 छ भने यो मेन क्लाउजमा के हुन्छ त? ह्याड प्लस V3 छ भने यहाँ हाम्रो के हुन्छ? यहाँ हाम्रो would, should, could plus have plus V3 हुन्छ। अब हेर्नुहोस्, वुड प्लस have plus यो ह्याड भनेको के हो? ह्याभकै V3 हो भन्नाले यहाँ V3 छ भन्नाले हाम्रो ए नम्बरकै सही आन्सर भयो, अर्को कुनैमा छँदै छैन भन्नाले यो पनि इफ क्लाउजको क्वेसन थियो, यो पनि मजाले गरिसक्यो। आज हामी इङ्ग्लिसको सबै गरिसके, यो तपाईँको इङ्ग्लिसको भयो, अर्को दिन साइन्सको पनि आउँछ र त्यसपछि म्याथको पनि आउँछ, टेन्सन लिनै पर्दैन। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching, पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।